होइन, हाफै मात्रै हाम्रो खाना पाकिसक्यो। अनि अहिले कति बज्यो नि? अहिले 6:30 भइसकेको छ, तर पनि कस्तो घाम लागिरहेछ आम्मा। अनि एकछिन अब घरमा काम छ, खाना पाकिसकेको छ, त्यहाँबाट सिल रुन थालेको छ, त्यहाँबाट सिललाई एकछिन बाहिर हावा खुवाउनुको लागि निक्लिरहेको छौँ। अनि मेबी यहाँ दिदीको घरसम्म जान्छौँ होला। थाहा नभएर नि त्यो त यहाँ बाटो बनाउँछ होइन, हिजो भर्खर सुरु गरेको हाफै सकिसकेको छ, सबै बनिसकेको बाटो पनि झन् बनाउँदैछ। अनि हाम्रोतिर चाहिँ भर्खर बिग्रेको बाटो पनि बनाइदिएन, यहाँ चाहिँ कस्तो राम्रो बनायो होइन, पर बाटो हाफ बनाइदिइसकेको छ। यसले चाहिँ सर्फेस सफा गर्दैछ, योबाट चाहिँ बनाउँदै आउँदो रहेछ। कस्तो शीतल हौ, कस्तो राम्रो बनाइसकेको छ है बाटो होइन।
कस्तो कालो भएको है।
यस्तो थियो नराम्रो बाटो। हाफ बनाइसक्यो, अब हाफ अन the way छ। के हो कि मैले बाटो बनाउँछु भनेको होइन, यस्तो राम्रो बाटो पनि यहाँ आधी चाहिँ बनाइसकेको छ। कालो भएको छ हाम्रो बाटो अहिले।
नेपालमा त एक दिनभरि हिँड्नु भने यहाँ त पुरा चलाइदिँदैछ
नयाँ नेपालमा एक दिन मात्रै लाग्छ रोड बनाउनु, कति दिन लाग्छ।
हिँड्न हिँड्नु पनि भन्छ नि।
यहाँ त मजाले कस्तो नियम अनुसार बनाइन्छ, ट्याक्क बनाइन्छ, अनि मान्छेलाई हिँड्ने ठाउँ पनि राखिदिन्छ। सिल चाहिँ बोतल खाँदैछ, बहिनी यहाँ छ। अब फेरि दिदीको घरसम्म जाँदै लाग्दैछ। मोस्ट प्रोबब्ली आज हाम्रो लास्ट दिन हुन्छ दिदीकोमा जानुको लागि। लास्ट दिन भन्नाले लाइक एक वान मन्थको लागि हाम्रो ग्याप हुन्छ। वान मन्थ पनि मोर देन वान मन्थ हुन्छ होला, maybe 6 weeks 7 weeks gap हुन्छ। हो, हावाले गर्दा केही बोलेको सुनेको छैन, किनकि दिदीहरू नेपाल जानुहुँदैछ, दिदीहरूको नेपालको फ्लाइट भोलिको छ। सो यहाँ अहिले भर्खरै सिलको पनि बानी हुँदैछ त्यहाँ जानुको लागि। अनि हाम्रो पनि दिउँसो काम नहुँदाखेरि त्यहीँसम्म जान्थ्यौँ। अब दिदीहरू नहुँदा घरमा अब के गर्दा बस्ने थाहा छैन। मेबी पार्कसम्म जान्छ, तर पार्क अलिक टाढा पर्छ क्या, त्यहाँ गयौँ भने चाहिँ हिँड्न पनि हुन्छ, अनि दिदीसँग गफ लडाउँदै बस्नु पनि पाइन्थ्यो। तर एनिवेज केही छैन, दिदीहरू धेरै बार जानु आँट्नु भएको छ। सो त्यहाँ सेफ जर्नी दिदीहरूलाई। अनि त्यहाँ गएर भेटिहालौँ। अब दिदीको प्याकिङहरू के के हुँदैछ, कतिको सकियो, के के भएछ। अनि अब दिदीको घरमा भेट्छु है। कस्तो हावा चलेछ, मैले बोलेको पनि सुनेको छैन, थाहा छैन, हावाले मेरो फोन पुरा हल्लाइरहेछ। एनिवेज म तपाईँलाई अब घरमा पनि त्यहाँ दिदीको घरमा भेट्छु। खुट्टा उयसमाथि राख्छ अरे क्या, ह्यान्डलमाथि बसको तालेर। फेरि सेम सेम पप्पी सेम त्यसरी बस्छ होइन। अब हामी कति 10 वर्ष बाद पो हुँदैन,
नेपाल जानु आँटेको म।
10 वर्ष क्या शान्त हेर्न
कोही कोही चाहिँ डराइसक्यो त्यहाँनिर, 10 वर्षपछि कसरी आउँदैछ भनेर।
कस्तो लागिरहेछ दि?
म आज चाहिँ होइन, भोलि चाहिँ मलाई एन्जाइटी एट्याक हुन्छ।
तपाईँ नेपाल पुग्यो झन् 3 सौ पर्नुहुन्छ नेपाल देखेर अहिलेको हालत।
त्यो नेपाल पुग्नु त कहिले कहिले त्यो रातभरिमा मेरो हालत के हुन्छ होला।
के हेर्नु त्यो एक्साइटमेन्ट हुन्छ नि त।
म रक्सी खाँदै खाँदै जान्छु।
अनि आज हाम्रो यहाँ अनप्लान मोमो भएछ लास्ट डे भनेर के प्लान थियो?
इङ्ग्लिस चाहियो मलाई।
मोमो अनि मेन त मैले यो पो देखाउनु आँटेको थिएँ आप।
अस्ति थियो नि दुई तिनवटा अब खोर्सानी अब अलिक एकछिन कुटौँ।
यहाँ अचार पिन्दैछ। यो चाहिँ किनेको आँप होइन क्या, यो बारीको टिपेको चोरेको आँप, त्यही भएर झन् मिठो हुन्छ क्या, झन् दामी यसको स्वाद त्यसले थपिदिन्छ क्या।
चोरेकै आएको यो पल्लो घरमा। पानी नजाने।
अनि दिदीको प्याकिङ अलमोस्ट भइसकेको छ। अनि हाफ फ्यामिलीहरू यहाँ खेल्दैछ, सिर पर उफ्रिरहेछ। सो अब हामी यति गरेर जाने हामी पनि घरमा। अचार पनि रहेछ।
यहाँनिर चाहिँ
बल्ल लाइट बल्ल मजाले। राम्रोसँग जानु। ल फ्रेन्ड्स, नेक्स्ट टाइममा तपाईँहरूलाई welcome छ। अहिले चाहिँ म अर्बनसम्म जान थिएँ, किनकि लास्ट टाइम बहिनीले कामको सुज किनेको थियो, जुन बहिनीलाई साइज भएर त्यही चेन्ज गर्न जाँदैछु। अनि हाम्रो रोड हेर्न हिजोदेखि सुरु गरेको आज अलमोस्ट सकिसकेको छ। सो हाम्रो रोड कामहरू अलमोस्ट सकिसकेको छ, एकदम राम्रो देखिरहेछ, पुरै पिच भइरहेछ। हामी पहिल्यै पिच त पहिला पनि थियो, तर आज चाहिँ कस्तो राम्रो देखिरहेछ। अनि घाम चाहिँ आज यस्तो गरम छ, यस्तो गरम छ है, कतिवटा घाम रहेछ मलाई थाहा छैन, त्यही भएर मैले नानीलाई ल्याएको छुइनँ, बहिनी र सिरिल चाहिँ घरमै छ, म मात्रै छुट्टै कुर्र कुदेर आउँछु भनेर हो। अनि त्यही अवनसम्म हो, त्यही भएर मान्छेहरू पुरै बसिरहेछ काम गरेर थाकेर घामले। बाटो त हाफदेखि बन्द छ, अब हाम्रो गाडी चाहिँ कसरी उता जान्छ थाहा छैन। यहाँदेखि उताको चाहिँ बाटो बन्द गरिदिएको छ त्यो बन्दे गरेरले। अब हाम्रो गाडी चाहिँ कसरी त्यहाँसम्म पुग्छ मलाई थाहा छैन, मेबी भरेसम्म सकिन्छ कि। यस्तो घाम लागिरहेछ, यस्तो गर्मी छ। भएन
सेवा।
ल, after 10 years, oh my god, यो चाहिँ भाइरल हुनुपर्छ है मेरो भिडियो। 10 वर्षपछि मान्छे बल्ल नेपाल जाँदैछ।
आधी मान्छे त डराइसक्यो किन आयो यो भनेर।
दिदी घरमा गाडीको लाइन लागिरहेछ, खास यत्रो गाडी चाहिँ होइन, दुईवटा गाडी मात्रै जान आँटेको छ। दिदीहरूको सामान रेडी भइसकेको छ, बाहिर निस्किनुको लागि पर्खिरहेछौँ।
ल बाई मेरो भाइ।
से निया दादा बाई बाई भनेर राम्रोसँग जानु भन। उही बाई बाई गर्छु। अँ राम्रोसँग जानु है, अनि छिट्टो आउनु भन, अनि म खेल्न आउँछु फेरि भन। Bye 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 bye, छिट्टो आउनुहोस् है भन न, छिट्टो आउनुहोस् है भन न।
राम्ररी बस अरे।
कसरी सक्नुभएको? ल
आज म कसरी जान्छु?
चार्जहरू सबै ह्यान्डी छ?
छैन, आधी मात्रै छ।
चार्जर त बोक्नु भएको छ होला नि त।
खै त्यसलाई बोक भनेको थिएँ, कहाँ बोकिन्छ? चार्जर त कहाँ बोकिस् है अन्त?
कसको लागि हो यो? पैसा छ भने मेरो, छैन भने तिम्रै।
अहिले यस्तो ड्राग्स त पनि बोक्नुपर्ने हो कि?
यसले त अघि बाई बाई गर्दैछ अहिले त। पुरानो त किन पर्दैन?
कलेज उयो भयो।
1 2 3 4।
1 2 3 4।
आमामा यो अघि ल्याएको यो होइन, कत्रो भएको त्यो त। अब सिरिल पनि जान्छ है। ल bye bye Cyril, bye bye. निक्ल्यो भयो नानी, त्यहाँ बस अब।
यो सबै काटेर ल्याएर हरियो हरियो चिन्दैन हौ, नाम पनि ल्याएको छैन। हरियो हरियो बान भनेको सबैमा यही काटिदिएर
ए दि नेपालबाट आउँदाखेरि नि मैले पनि त्यही सोचेको थिएँ, रातो लाग्छ सबैको त्यही, कालो झोला पनि त्यही सबैको। भरे त ला झुकाएर ल क्या भनिरहेको डर लाग्यो, सबैको पनि त्यही छ। ए बोक्दैन भयो अरे, नबोक्नु अरे।
राख्नुपर्छ होला।
बाई बाई सिरिल, ओइ बाई बाई गयो जा।
के चाहिँ हुन्छ लेख्नु चाहिँ नलेख्नु। यो चाहिँ यो
हाँस्दैछ फेरि मुख छोपेर,
पाउडर लगाएको हो कि सेतो नै हो?
पाउडर लगाइदिएको।
चिन्नु के रिबन पनि काट्ने हो? रिबन काटिनु त्यो मैले त।
ओइ Cyril no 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 no.
ला गरिस गुड गुड गुड। सिरिलले
फ्याँक्दै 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 फ्याँक्दै।
ओइ के भन्नु
यो खान्छ दाइ।
सगुन छ दाइ।
आयो।
खैको
साले त्यही जान आँटेको
प्रीति
अब
छिदिम क्या लगेको हाम्रो
सबै निकाल्दा सामानहरू त्यो अस्ति नै के त न्युजमा आएको थियो नि।
ले खै चिरे
लु
दाइ दाइ मिठो
के?
ओ कर्मठ हातहरू लिएर
अब मेरो खुट्टा
ए 6:43 भएछ, ट्याक्क भएछ।
ल हिँड, सबै गाडीमा आउँछ, हिँड सबजना।
के जान्छ यहाँ घर जान्छ, खाना पकाउनु पर्ने, बुढाउनु लागि मार्छ घर निकालेर।
आफ्नो काम त राति नै हुन्छ।
ल बिबी
ल राम्रोसँग जानु, बाई नियो।
नियो त्यहाँ पासपोर्ट छ है, चेक दिदी, पासपोर्ट चेक,
मान्छे तिमी पनि गएको हो? तिमी त टिकट काटेकै छैन। आऊ त।
नाम चेक चेक दिदी, one last time check please.
Done
के भित्र चाहिँ के हुन्छ? अर्कै नाम हुन्छ।
Date photo हेर नयाँ हो।
डन, कम।
म त्यति बेला त
ल मुभ मुभ, ल बाई। आम्मा नियोको जो
हिमालकोमा जानु।
राम्रोसँग जाऊ है।
फेरि भेट्छु म फेरि।
ल
Catch up soon.
आमा फेरि भाइरल हुन आँट्नु पर्छ। एउटा जहाज फेरि अर्को आउँदो रहेछ, अगाडि आउँछ। ए होइन घुमाएको हो कि।
यताबाट जानु यसरी। ल बाई बाई।
ल बाई बाई नानी, बाई बाई भनिदेऊ।
बाई भन्दै Shri, bye Bye
बाई by. रुने होइन, बाई बाई भने।
bye bye
Bye bye.
Siya.
रुनु हुँदैन त जाने बेलामा।
ओइ अब ऊ हामी अर्कोमा जाने, अर्कोमा जाने हामी। सो फ्रेन्ड्स, हामीले दिदीलाई सी अफ गऱ्यौँ। अन्त सिल अनि हामी कस्तो नेपाल जानु मन पऱ्यो, फेरि मान्छे नेपालको भन्दा क्या उयो पो हुँदो रहेछ।
हामी नेपाल गएन, हामी घरै जाँदैछौँ।
अनि यहाँ दिदीहरूलाई सी अफ गऱ्यौँ। दिदीहरू भर्खर निस्किनु भयो, दिदीहरूको फ्लाइट चाहिँ भरे रातिको छ, मोस्ट प्रोबब्ली भोलि पुग्नुहुन्छ। सिरी रुको क्या त्यो सबैजना सामानहरू हालेर गटाङ गुडुङ गाडीमा चढ्नु थाल्यो नि त। अनि हामी चाहिँ बसी उभिरहेको थियौँ, त्यही भएर क्या सिललाई मेबी सिल पहिला नेपालको याद आयो जस्तो छ, रुएर सिल होला नि, उसलाई चाहिँ लगेन जस्तो लाग्यो नि त सामानहरू सबै हालेर। सिल रुको देखेर छक्क पऱ्यो म त, खै के लागेको नि।
होइन, ऊ घुम्नु गएको जस्तो लाग्यो कि उसलाई। सबैजना अब हामी गाडी जाँदाखेरि सबैजना घुम्नु चढ्छ नि त,
गाडीमा हामी गाडीमा जहिले जाँदा पनि घुम्नु गएको जस्तो लाग्छ नि त।
अनि
अनि उसलाई चाहिँ लगेन। अनि ऊ आहा कति साह्रो रुको क्या सिल आमामा। अनि तर अहिले त नर्मल भइसकेपछि गाडी हेर्दै हेर्दै अलिक दही खाँदै बसेको छ।
अब चाहिँ जेठो आइपुग्छ है।
या त्यति थियो आजको लागि चाहिँ। अनि अब हामी घरतिर लाग्दैछौँ, अब घर गएर खानासाना पकाउनु पर्ने छ। सिलाई चाहिँ पार्कतिर घुमाउनु जाउँ कि भनेर सोचेको थिएँ, तर डिनर पकाउने बेला भइसकेको रहेछ, ढिलो भइसकेको छ। त्यही भएर अब घरतिर लाग्दैछ, अब घरमा खानासाना पकाउने। अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ सकाउँछु। अनि तपाईँहरूसँग म अर्को नयाँ भिडियोमा भेट्छु। त्यो लागि thank you for watching, bye bye.